गुण्डालाई त तह लाउने हो, ठोक्ने हो, जहाँ भेटायो त्यहीँ जेल हाल्ने हो, यो किसिमको तह बनाउने हो। प्रहरीलाई भाला समय भाला घोपी घोपी मार्ने मान्छेहरू जेलबाट मुक्त हुन्छन्, तर तपाईले अपराध नगरेको मान्छे आज जेलमा लगेर थुनिन्छ। यही हो कानुन, यही हो विधिको शासन, यही हो गणतन्त्र। यसैका लागि जनताले भोट हालेका हो। आज यो देशमा सङ्घीयता खारेज गर्नुपर्छ, यो सत्य हो। हिन्दू राष्ट्र ल्याउनुपर्छ, यो सत्य हो। तपाईले चुनावमा भोट हाल्दाखेरि हतियार बोकेर मान्छे मारेका आतंककारीलाई भोट हाल्ने अनि यो देश बन्छ। आतंककारीले त आतंककारी गतिविधि गर्छ नि, उसले गतिलो गर्छ। मान्छे मारेर अपराध गरेर ब्याङ्क लुटेर अर्काको घरमा आगो लगाएर जिउँदै किसानहरूको घाँटी काट्नेहरूले चुनाव जितेर गयो भने के हुन्छ? उनीहरूको पहिलो उद्देश्य भनेकै भ्रष्टाचार कसरी गर्ने, आतंकवाद कसरी फैलाउने, जात जाति बिचमा झगडा कसरी गराउने र जहिले पनि रगतको खोलो बगाउने भन्ने सिवा अर्को विकल्प हुन्छ। अहिले 16 वर्ष भयो यो देशमा गणतन्त्र आएको, एउटा मात्रै ठुलो अस्पताल, टिचिङ अस्पताल जस्तो अस्पताल सरकारी बनेको छैन, प्राइभेट अस्पताल बनेका छन्। प्राइभेट अस्पतालले तपाईँलाई बिरामी हुने बित्तिकै तपाईँको ढाड सेकेर पैसा लिन्छन्, अझै जनता सडकमा बस्छन्। गणतन्त्र जिन्दाबाद, यही हो व्यवस्था। 365 दिनमध्ये तपाईँ 364 दिन हेर्नुहोस् नेतालाई गाली गर्नुहुन्छ, बेसरी ढाडो हात लगाएर गाली गर्नुहुन्छ, यति यति लामा हातले गाली गर्नुहुन्छ। त्यति मात्र हुँदैन, त्यो त चोरै हो भन्नुहुन्छ। तर चुनावको 65 दिन जुन दिन चुनाव हुन्छ अघिल्लो दिन सबै कुरा बिर्सेर आँखा चिम्म गरेर अपराधी, हत्यारो, फटा डाँकालाई तपाईँले चुनावमा गएर छ्याप छ्याप भोट हालेर जिताएर पठाउने, अझ 5 वर्ष फेरि त्यसको विरोध गर्ने। आज यो देशमा सडकमा ढुङ्गा हान्ने को? गाउँको किसानले ढुङ्गा हान्छ कि मजदुरले हान्छ? त्यही विश्वविद्यालय पढेको सडक तपाईँको डबल डिग्री रहेका मान्छेले आज प्रहरीको नाकको डाँडी बाँध्छन्, सडकका टायर बाल्छन् र अर्काको घरमा आगो लगाउँछन्। अनि त्यस्तो शिक्षा हासिल गरेको मान्छेलाई देश विकास गर्छ? देश के आधारमा विकास हुने ल भन्नुहोस् त? 36,000 त हामी जनप्रतिनिधि तलब दिएर पाल्छौँ, 884 जना त सांसद पालिराखेका छौँ, झन्डै 9 जना प्रधानमन्त्री, यसो गर्ने भने 11 जना त राष्ट्रपति जस्ता मान्छे पालिराखेका छौँ। हाम्रो सोच गरिब छ, हाम्रो सिद्धान्त गरिब छ। आज यो देशको माटो, यो देशको धर्म, यहाँको परम्परालाई राजनीतिकसँग विकास गर्नुपर्नेको साटो आज तपाईँको आएर जर्मनको मार्क्स र फ्रान्सका लेनिनका कुरा र आज तपाईँको रसियाको लेनिनको कुरा गरेर यहाँ जनतालाई बेकुफ बनाइएको छ। अनि बेकुफताका साथ तपाईँको अनि देश विकास हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ जानुभयो भने एक दिनमा मात्रै झन्डै तपाईँको एक दिनमा मात्रै तपाईँको 13 देखि 15,000 भन्दा बढी युवाहरू हरेक दिनमा तपाईँको नेपालको एयरपोर्ट र आज तपाईँको विभिन्न नाकाहरू भएर आज विदेशिनुपर्ने बाध्यता छ। यो राजनीतिक होइन, एउटा व्यापार भएको छ। टक्क कार्यकर्ता बनाउने, चुनाव जित्ने, यसो सडक बनाउँछु भनेर ठेक्कापट्टा गर्ने, खोलाको गिट्टी र बालुवा झिक्ने, त्यति मात्र पुग्दैन भनेपछि सरकारको रकममाथि भ्रष्टाचार गर्ने अनि अपराधी र गुन्डाको शासन गर्ने, अलिकति केही भइहाल्यो भने थर्काउने, अनि यसरी देश विकास हुन्छ। आज हामीले जति ठुला भाषण गरे पनि, जति मञ्च तताए पनि जनताको जीवनमा हामीले परिवर्तन गर्न सकेका छैनौँ। यो हामी कसैले घमण्ड नगरे हुन्छ। हो, कालेको ठाउँमा श्यामे, श्यामेको ठाउँमा रामे भयो होला। या आज हिजो यहाँ एकजना अर्को सांसद थिए, त्यसको सट्टा अर्को सांसद, हिजो गाउँपालिका अध्यक्ष अर्को थिए, अर्कोको ठर्का अर्को भयो होला। तर जनताको दैनिक जीवनमा केही पनि परिवर्तन गर्न सकिएको छैन। 81% त हिन्दू मात्र छन्, 9% भन्दा बढी वैदिक सनातन छन्, झन्डै 4% किराँत भएको देश, 100मा 97% तपाईँको वैदिक सनातन भएको देश आज धर्मनिरपेक्षता छ। हरियो डलर खानेहरू घर घरमा आएर भन्छन् धर्मको देश हुँदैन, यो आफ्नो धर्म कर्म छोड बाबुआमालाई गाली गरेर भन्छन्। यही संस्कृति र यही विकासले अनि समाज सही बाटोमा जान्छ। र कहिलेकाहीँ दिक्क लाग्छ हामीलाई, वाक्क पनि लाग्छ। कसरी दिक्क र वाक्क लाग्ने अवस्था सिर्जित बनेको छ भने आज हामीले जति ठुला भाषण गरे पनि, जति मञ्च तताए पनि जनताको जीवनमा हामीले परिवर्तन गर्न सकेका छैनौँ। यो हामी कसैले घमण्ड नगरे हुन्छ। हो, कालेको ठाउँमा श्यामे, श्यामेको ठाउँमा रामे भयो होला। या आज हिजो यहाँ एकजना अर्को सांसद थिए, त्यसको सट्टा अर्को सांसद, हिजो गाउँपालिका अध्यक्ष अर्को थिए, अर्कोको ठर्का अर्को भयो होला। तर जनताको दैनिक जीवनमा केही पनि परिवर्तन गर्न सकिएको छैन। यही दैनिक जीवन परिवर्तन गर्न सकिन्छ कि? आज मात्रै, अहिले मात्रै हामीले भाषण यहाँ गरिरहँदाखेरि अहिले तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ जानुभयो भने एक दिनमा मात्रै झन्डै तपाईँको एक दिनमा मात्रै तपाईँको 13 देखि 15,000 भन्दा बढी युवाहरू हरेक दिनमा तपाईँको नेपालको एयरपोर्ट र आज तपाईँको विभिन्न नाकाहरू भएर आज विदेशिनुपर्ने बाध्यता छ। फाटै फाटको जमिन छ। हामी कहाँ चाहिँ यो केही पनि नभएर, उत्पादनै नभएर, हामी कहाँ जमिनै नभएर हामी गरिब भएको होइन। हाम्रो सोच गरिब छ, हाम्रो सिद्धान्त गरिब छ। आज यो देशको माटो, यो देशको धर्म, यहाँको परम्परालाई राजनीतिकसँग विकास गर्नुपर्नेको साटो आज तपाईँको आएर जर्मनको मार्क्स र फ्रान्सका लेनिनका कुरा र आज तपाईँको रसियाको लेनिनको कुरा गरेर यहाँ जनतालाई बेकुफ बनाइएको छ। अनि बेकुफताका साथ तपाईँको अनि देश विकास हुन्छ। के आधारमा देश विकास हुन्छ? ल आज तपाईँ दुधौली हुन्छौँ हामी। दुधौलीमा मान्छे किन आउने? दुधौलीको मान्छेको दैनिक जीवन कसरी परिवर्तन हुन्छ? म ज्ञानेन्द्र साईले मञ्चमा भाषण गरेर तपाईँको जीवन परिवर्तन हुने हो? यहाँको उत्पादन के छ? आज दुधौलीको उत्पादन के हो? यहाँको यदि धान चामल हो भने त्यो धान चामल उत्पादन गर्नका लागि तपाईँले मल पाउनुहुन्छ? आज तपाईँको मल छर्दाखेरि मल पाइँदैन। यदि धान चामल तपाईँले उत्पादन गरि नै हाल्नुभयो भने पनि बजारमा बेच्न जाँदाखेरि तपाईँको ढाड सेकिन्छ। घरमा बरु चामल र धान कुहिएला, तर तपाईँको इन्डियाको चामल ल्याएर तपाईँका बजारका मान्छे खालान्, तर तपाईँको चामल खाँदैनन्। आज यो अवस्था सिर्जित बनेको छ। यहीँ परपट्टि जाने हो भने जनकपुर चुरोट कारखाना थियो, टाढा जानु पर्दैन। यहाँ सुर्ती लगाएर तलपट्टि हरेक ठाउँमा राख्नुपर्ने आज विकास हुनुपर्ने कारण के त? खै त तपाईँको स्रोतहरू के हो? स्रोत के हो? स्रोत भनेको के भारतीय टाटा कम्पनीका गाडी ल्याएर यहाँ दुधौलीमा बेचेर यहाँका जनताको जीवन परिवर्तन हुने हो? राजस्थानका साडी ल्याएर यहाँ बेचेर जीवन परिवर्तन हुने हो? जीवन परिवर्तन हुनका लागि त यहाँको उत्पादनलाई बजारीकरण गर्न पर्यो। अब हेर्नुहोस् त, आज म वरपरका घर पनि हेर्दैछु, यसो ठिङ्गेका घरहरू। तपाईँले जति ठुला घर बनाए पनि केही हुँदैन यहाँ। यी घरहरू तपाईँको भत्कायो भने 100 वर्षसम्म खेती गर्न सकिँदैन। हामीलाई यस्तो कङ्क्रिटका घर बनाउन बाध्य पारिएको छ। आज तपाईँको यो प्रकारको घर हुने हो। आज खै किसान खै यहाँ यो देशमा? ल किसानले छातीमा हात राखेर मैले आज खेतमा गएर उत्पादन गर्छु, उत्पादन गरेका आधारमा मैले छोराछोरी पढाउन सक्छु, मैले आफ्नो दैनिक जीवन परिवर्तन गर्न सक्छु भन्ने किसिमको वातावरण छ। के छ भने बरु कार्यकर्ता कसरी बनाउने, यो एउटा राजनीतिक भयो। यो राजनीतिक होइन, एउटा व्यापार भएको छ। टक्क कार्यकर्ता बनाउने, चुनाव जित्ने, यसो सडक बनाउँछु भनेर ठेक्कापट्टा गर्ने, खोलाको गिट्टी र बालुवा झिक्ने, त्यति मात्र पुग्दैन भनेपछि सरकारको रकममाथि भ्रष्टाचार गर्ने अनि अपराधी र गुन्डाको शासन गर्ने, अलिकति केही भइहाल्यो भने थर्काउने, अनि यसरी देश विकास हुन्छ। के आधारमा देश विकास हुन्छ? आधार के? आज हामी संसदमा छौँ। संसद भनेको कानुन बनाउने थलो हो, तर त्यो कानुन बनाउने थलोमा आज हामी पुग्दै गर्दा हामीले के परिवर्तन गर्छ? झन्डै एक वर्ष त पुगिसकेछ। यसो पात्रो पल्टाएको, मङ्सिरतिर त चुनाव भएको, हामीले पुसमा त शपथ खाए जस्तो लाग्छ। अब यसो पात्रो पल्टाउँदाखेरि त करिब करिब हामी एक वर्ष त पुगिसकेछ। एक वर्ष पुगिसक्दाखेरि हामीले के गर्न सक्यौँ? हामीले केही पनि गर्न सकेका छैनौँ। आवाज उठाउँछौँ, यो गलत भयो भन्छौँ, अनि न्यायको कुरा गर्नुहुन्छ तपाईँहरू। न्याय छ यो देशमा? अस्ति मात्रै नेपालगञ्जमा 2072 सालमा नेपालगञ्जको बीच बजारमा एकजना त्यहाँको व्यापारीलाई हात काटेर सडकमा फालेको रिगल भन्ने त्यहाँको लोकल गुन्डालाई हिजो राष्ट्रपतिले माफी दिनुभयो। आज तपाईँको जेलबाट छुट्नुभयो। अनि यही हो सुशासन। प्रहरीलाई भाला समय भाला घोपी घोपी मार्ने मान्छेहरू जेलबाट मुक्त हुन्छन्, तर तपाईँले अपराध नगरेको मान्छे आज जेलमा लगेर थुनिन्छ। यही हो कानुन, यही हो विधिको शासन, यही हो गणतन्त्र। यसैका लागि जनताले भोट हाले हो। के का लागि तपाईँले न्याय गर्ने? आज के किसिमको अवस्था यो देशमा सिर्जित गरिएको छ? अहिले टाढा जानु पर्दैन, यहाँ पनि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, सांसदहरू होलान्, गएर तपाईँले क्वेसन गर्नुभयो भने अर्काले तपाईँको गोद्न सुरु गरिहाल्छ, गाली गर्न सुरु गरिहाल्छ, तछाड मछाड भइहाल्छ। एउटा कथा थियो रे, एकजना किसानले गाई, घोडा, बाख्रा, भैँसी, कुकुर, सुँगुर, बाँदर पाल्या रहेछ। अनि सबैजना मिलेर के गरेछन् भने, आहा यो त मालिक भयो, हामी सबै मिलेर यो घाँस खुवाउन आउने, यो दाना पानी हाल्न आउने यो मालिकलाई हामी त राजा हुनुपर्छ, यसलाई लखेटौँ भनेर सबैले सल्लाह गरेछ। गएर त्यसलाई लखेटेछन्।
लखेटाइसकेपछि त भोलिपल्ट दिनमा दाना दिन आएन, पानी दिन आएन, खाना खुवाउन आएन, अनि सबै भोकभोकै हुन थालेछन्। अनि सबै मिटिङ बसेर के गर्छन् भने सुँगुरलाई प्रमुख बनाएछन्, सहायकमा तपाईँको कुकुरलाई बनाएछन्। अनि आज घोडालाई भोक लाग्यो घाँस छैन, बाख्रालाई भोक लाग्यो घाँस छैन, दाना छैन, पानी छैन। अनि बाख्राले भोक लाग्यो भनेर कराउने बित्तिकै सुँगुरले भयोभरको आफै खाने, अनि बाख्राले भोक लाग्यो भनेर कराउने बित्तिकै कुकुर गएर झ्याप्प झम्टिने। आज यो देश यही अवस्थामा पुगेको छ। यी छोटे मोटेहरू राजा भएका छन्। आज अलिकति केही गर्यो भने कार्यकर्ता उफ्रिहाल्छ, तपाईँका विरुद्धमा गइहाल्छ, सडकमा आक्रमण गरिहाल्छ। आज यो देशमा राजनीति गर्ने भनेको गुन्डाले राजनीति गर्ने सभ्यता बन्यो यो देशमा। राजनीति गुन्डाले गर्ने होइन, गुन्डालाई त तहलाउने हो, ठोक्ने हो, जहाँ भेटायो त्यहीँ जेल हाल्ने हो, यो किसिमको तह बनाउने हो। तर आज गुन्डाले राजनीति गर्ने दिन आयो यो देशमा। टाढा जानु पर्दैन। तेरो प्रोफाइल के छ भनेपछि आज तैँले कति भ्रष्टाचार गरिस्, आज कतिजना मान्छे मारिस्, सडकमा गएर ढुङ्गा हानेर तेरो टिको फुटालिस् कि फुटालिनस्, तैँले कति रगत बगाइस्, रगत बगाएका आधारमा जनताले चुनावमा भोट हाल्ने किसिमको वातावरण बन्यो। अनि देश कसरी उभगतितिर लाग्छ? छोराछोरीले चाहिँ गुन्डागर्दी गर्दाखेरि गुन्डागर्दी गर्नु हुँदैन नानी हो भन्ने, के अपराध गर्न लाग्यो भने गर्नु हुँदैन भन्ने, अनि तपाईँले चुनावमा भोट हाल्दाखेरि हतियार बोकेर मान्छे मारेका आतङ्ककारीलाई भोट हाल्ने, अनि यो देश बन्छ। आतङ्ककारीले त आतङ्ककारी गतिविधि गर्छ नि, उसले गतिलो गर्छ, के आधारमा गर्छ? तपाईँलाई म टाढा गइनँ, यहीँ बजारमा होला नि, यहाँ दाजुहरूले कसैले मासुको पसल राखे होला, मासु काट्ने मासु पसलेलाई बाख्रा हेऱ्यो, खसी हेरेपछि के देखिन्छ भने यसलाई काटेर बेच्न पाइदिए भए कति किलो मासु बन्छ, पहिलो दिमागमै त्यही आउने हो। मान्छे मारेर अपराध गरेर ब्याङ्क लुटेर अर्काको घरमा आगो लगाएर जिउँदै किसानहरूको घाँटी काट्नेहरूले चुनाव जितेर गयो भने के हुन्छ? उनीहरूको पहिलो उद्देश्य भनेकै भ्रष्टाचार कसरी गर्ने, आतङ्कवाद कसरी फैलाउने, जात जाति बिचमा झगडा कसरी गराउने र जहिले पनि रगतको खोलो बगाउने भन्ने सिवा अर्को विकल्प हुन्छ। त्यही भएर आज 81% ओमकार परिवार भएको देश यो, 81% त हिन्दू मात्र छन्, 9% भन्दा बढी वैदिक सनातन छन्, झन्डै 4% किराँत भएको देश, 100मा 97% तपाईँको वैदिक सनातन भएको देश आज धर्मनिरपेक्षता छ। हरियो डलर खानेहरू घर घरमा आएर भन्छन् धर्मको देश हुँदैन, यो आफ्नो धर्म कर्म छोड बाबुआमालाई गाली गरेर भन्छन्। यही संस्कृति र यही विकासले अनि समाज सही बाटोमा जान्छ र अनि तपाईँले भनेको चिज हुन सक्छ? सक्दैन। हामीले तीन चारवटा कुराको कल्पना गरेका छौँ। आज हामी यहाँ उभिँदै गर्दा, आज हामीले यहाँ बसेर भाषण गर्दै गर्दा या तपाईँसँग कुरा राख्दै गर्दा हामीले आज हामीले तपाईँको मास कति छ, तपाईँ जनता कति हुनुहुन्छ, तपाईँले चुनावमा कति भोट हाल्नु पर्यो, त्यो कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण के हो भने तपाईँले गर्दै आएको काम र कर्तव्य सत्य हो कि होइन। चाहे त्यो लाखौँ जनताका अगाडि तपाईँको ताली पट्काएर असत्य कुरा बोलियो भने त्यो असत्य नै हो, करोडौँ जनताले त्यसलाई समर्थन गर्ने त्यो पनि असत्य हो। आज यो देशमा सङ्घीयता खारेज गर्नुपर्छ, यो सत्य हो। हिन्दू राष्ट्र ल्याउनुपर्छ, यो सत्य हो। आज कतिजना मान्छेले यसलाई समर्थन गर्छन् त्यो महत्त्वपूर्ण कुरा होइन। हामीले हिन्दू राष्ट्र ल्याउन के तपाईँको यसो न पूजाआजा गर्नलाई ल्याऊ भन्ठान्नु भएको छ तपाईँले? यसका पछाडि धेरै वैज्ञानिक कारण छ। के के वैज्ञानिक कारण छ ल भन्नुहोस् त। आज यहाँ कोही मुसलमान समुदायको दाजुभाइ हुनुहुन्छ भने हात उठाउनुहोस् ल, म तपाईँलाई सोध्छु। हरेक वर्ष राज्यले मक्का मदिना जाँदाखेरि राज्यले पैसा दिएर आज हाम्रो देशको मुसलमान दाजुभाइहरू आज मक्का मदिना जानुहुन्छ। यहाँ कोही इसाई दाजुभाइ हुनुहुन्छ भने हात उठाउनुहोस्, तपाईँले धर्म मान्न पाउने अधिकार छ, ल उठाउनुहोस्, तपाईँलाई सोध्छु। आज हरेक इसाईहरू जेरुसलम जान्छ। आज जेरुसलम गएर आज विश्वको त्यो साउदी अरब जस्तो देशको अर्थतन्त्रको झन्डै 25% भन्दा बढी जिडिपी त्यहाँको आय स्रोत आज मक्का मदिनामा दर्शन गर्न आएका दर्शनार्थीबाट उठाउँछ। आज हाम्रो देश विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल हो, 33 कोटी देवताको वासस्थान हो, भगवान शिवको आराधना केन्द्र हो, माता जानकीको जन्मभूमि भएको देश हो यो। र आज विश्वका झन्डै 60 करोड बराबर तपाईँको बौद्ध धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी नेपालमा छ। विश्वमा मात्र प्राकृतिक पूजकलाई मान्ने किराँतहरूको उद्गम स्थल आज नेपाल हो। आज हामीले विश्वका 121 करोड हिन्दू, झन्डै 60 करोड बुद्धिस्ट, झन्डै तपाईँको 12, 15, 20, 25 लाख किराँतहरूको तपाईँको धर्म स्थललाई तपाईँको आज हामीले नेपालमा आउने र नेपालमा दर्शन गर्ने यदि व्यवस्था लागू गर्न सक्यौँ भने 1% मात्र धार्मिक पर्यटक नेपाल आइदियो भने नेपालको जनसङ्ख्याभन्दा 3 गुणा बढी जनसङ्ख्या मान्छेहरू नेपाल आउँछन्। तिनीहरूले गर्ने खर्चले यो देश कायापलट गर्न सकिन्छ। हाम्रा दाजुभाइहरू कुवेत र खाडीमा गएर बेल्चा हान्नु पर्दैन भनेर हामीले धर्मको कुरा गरेको, हामीले त्यति गरेका छौँ। यसो यहाँ दाजुभाइहरू देख्छु, कोही होला घर फोन गर्नुहोस्। आज केदारनाथमा नेपालीहरू भारी बोक्न जान्छन्, तपाईँहरूलाई कतिको याद छ? आज हामी पश्चिम नेपालतिर हेर्ने भने अस्ति पनि बाढी जाँदाखेरि त्यहाँ नेपालीहरू मरे केदारनाथमा। केदारनाथ कुनै जमानामा एउटा जङ्गलको माथिपट्टि थियो, त्यो केही महत्त्व थिएन। जब त्यसलाई तपाईँको यस्तो मलजलका साथ यस्तो बजारीकरण गरियो कि आज केदारनाथ र केदारनाथको वरिपरि बस्ने मान्छेहरूको जीवन नै परिवर्तन भएको छ। हामीले त्यो भएर भन्यौँ। आज कतिजना तपाईँ भन्नुहुन्छ देश विकास भएन भएन भनेर घाँटी खोक्राइ खोक्राइ हामी कराउँछौँ। देश के आधारमा विकास हुने ल भन्नुहोस् त? 36,000 त हामी जनप्रतिनिधि तलब दिएर पाल्छौँ, 884 जना त सांसद पालिराखेका छौँ, झन्डै 9 जना प्रधानमन्त्री, यसो गर्ने भने 11 जना त राष्ट्रपति जस्ता मान्छे पालिराखेका छौँ। त्यतिले मात्र पुगेको छैन, जनतालाई कर लगेको लगै छौँ, सुविधा शून्य छ। आज तपाईँको जानुहोस् त, आज कुनै पनि नेपालको एकजना सरकारी कर्मचारीले आफूले पाउने चोखो तलबमा उसले आफ्ना छोराछोरीलाई पढाउन र आफूले खान र आफ्नो उपचार गर्न सक्दैन। आज हस्पिटलमा हामी संसदमा बोल्छौँ के, ओहो टिचिङ अस्पतालमा उपचार नपाएर एकजना बालिकाको मृत्यु भयो भनेर अस्ति संसदमा सबै मान्यज्यूहरू कराउनु भयो। तर यसो मैले डाटा हेर्दै गएँ, के रहेछ भनेको त नेपालमा अहिलेसम्म तपाईँको यो गणतन्त्र मात्र होइन कि अहिलेसम्म तपाईँको 16 वर्षको इतिहासमा एउटा ठुलो अस्पताल बनाएको छैन सरकारी। जति पनि अस्पताल बनेका छन् त्यतिखेर पुराना अस्पताल छन्। ती पुराना अस्पतालले त त्यतिखेरको जनसङ्ख्यालाई आधार मानेर उपचार गर्नका लागि बने नि त। यो नेपालमा राज संस्थाको विरोध गर्ने चाहिँ एउटा अचम्मको ग्रुप छ, योगेश भट्टराई ग्याङ भन्छु म चाहिँ। त्यो बिचडको के त्यो 40-45 भन्दा माथिको, त्यो 60-55 भन्दा तलपट्टिको एउटा ग्याङ ठुलै छ नेपालमा। त्यो ग्याङलाई चाहिँ के थियो भने अपराध गर्थे। अब हेर्नु त नेपालका नेताहरूको चाहिँ इतिहास हेर्दै जानु त। उदाहरणका लागि हाम्रा माननीय योगेश भट्टराईजीलाई मैले व्यक्तिगत रूपमा भने होइन, उहाँको इतिहास पढेको थिएँ मैले। उहाँले चाहिँ ताप्लेजुङमा स्कुल जलाएपछि चाहिँ उहाँको राजनीति सुरु भयो अरे। स्कुल जलाएपछि तपाईँले ठुलो काम के गर्नुभयो भनेर सोधेन, मैले त स्कुल जलाएर सुरु गरेको क्रान्ति रे। अनि जनार्दन शर्माको पहिलो राजनीति के हो भने अस्ति सोधेँ मैले, उहाँले रुकुमको तक्सेरामा पुलिसको घाँटी काटे अरे पहिलो राजनीतिक उहाँको। अब हेर्नुहोस् है ब्याकग्राउन्ड, हाम्रा आदरणीय नेता गगन थापाको पहिलो राजनीति के हो भन्दा त्रिचन्द्र कलेजमा स्कुल बस जलाएको रे पहिलो राजनीतिक उद्देश्य। अब भन्नु त तपाईँ हामीले भोट हालेका मान्छे त अपराधी पो रहेछ नि त। अनि यो अपराधीले राजाले लट्ठी नहानेर के सलाम हान्ने? लट्ठी हानेको थियो, ठिक गरेको थियो। आज पनि यदि कसैले बस जलायो भने लट्ठी हान्नै पर्छ, यदि आज पनि कसैले घर जलायो भने लट्ठी हान्नै पर्छ, यदि राजनीतिक रूपमा आज कसैले स्कुलमा बम पट्कायो भने त्यसलाई आजीवन कारावास ठोक्नै पर्छ। यो कानुन हो, यो नीति हो, यो हिसाबले हामीले गरिराखेका छौँ। त्यो समूह चाहिँ राजाको विरुद्धमै छ, किनभने उनीहरूले अपराध गर्थे, अपराध गरेपछि राजाले दण्ड गर्थे। तर आज नेपाली जनताको युवा जनवाद हेर्नुहोस् त, आज यो देशमा राजाको मन्दिरमा राजा दर्शन गर्न गयो भने प्रचण्डको मुटु थरर काँप्छ। राजाले भाषण पनि गर्नु पर्दैन, राजा त टाढा कुरो छोड्नुहोस्, पछि 7 गतेको आन्दोलनले प्रचण्डको उठीबासै लाउला जस्तो छ, भागाभाग छ। हेर्नुहोस् अब यस्तो किसिमको अवस्था आइसक्यो। यो कति कमजोर, यो किनभने नेपालीले ल्याएको व्यवस्था भइदिए अब यति कमजोर हुँदैन थियो। भारतको दिल्लीमा बसेर 12 बुँदे सम्झौता गरे होइन, यो मैले भने होइन, उहाँहरूले नै भारतीय 12 बुँदे सम्झौता दिल्लीमा गरे भन्छन्, दिल्ली ल्याएको व्यवस्था दिल्ली फिर्ता पठाउँ, हामीलाई के चाहियो, त्यही भारतले लागू गरोस् उनीहरूको व्यवस्था। त्यो किसिमले गर्दाखेरि हामीले चाहिँ के सोचेका छौँ भने आज युट्युबमा गएर हेरिदिनुहोस् न एकैछिन, 2005मा राजा ज्ञानेन्द्र सरकार, अब पूर्व सरकार भन्छौँ हामी, राजा त राजै भन्छौँ, राजा पूर्व हुँदैनन् भन्ने हाम्रो मान्यता हो। राजा पूर्व भए अहिलेको राजा देखाइदिनु पऱ्यो नि त हामीलाई। राष्ट्रपति पो पूर्व हुन्छ त, किनकि पूर्व राष्ट्रपति चाहिँ आजको राष्ट्रपति छ। पूर्व सरकार भन्न मिल्छ किनकि उहाँ पूर्व सरकार प्रमुख हो। 2005मा उहाँ दिल्ली जानुभएको छ। दिल्लीमा गएको बेलाको भिडियो अहिले युट्युबमा छ। त्यतिखेरको राष्ट्रपति, भारतको राष्ट्रपति, भारतको प्रधानमन्त्री, भारतीय थल सेनाको प्रमुख, जल सेनाको प्रमुख, वायु सेनाको प्रमुख, भारतीय रको प्रमुख सबै राजाको अगाडि एयरपोर्टबाट राजा निक्लिँदाखेरि फुल र गुच्छा लगेर शिर निहुराएर ज्ञानेन्द्र सरकारको स्वागत गरेको भिडियो अहिले युट्युबमा छ। त्यहीँनिर अर्को भिडियो प्रचण्डजीको अस्ति भारतको डान्स हेरिदिनुहोस् त्यहाँ। नेपालीको हालत के भयो? हाम्रो देशको कार्यकारी प्रमुख जानुहुन्छ भारत, एउटा कार्यालयको कर्मचारी आएर रिसिभ गर्छ, अनि 6 जना ती दाजुभाइ हुन् कि दिदीबहिनी हुन् उनीहरूलाई ल्याउँछ, डङ्के डङ्क 750 पर्ने गलैँचामा स्वागत गर्छ। त्यहाँ प्रचण्डको अपमान गरेको होइन, तिमी नेपालीको हैसियत यही हो, नेपालीको हैसियत यही भएको कारणले गर्दाखेरि तिमीहरूको हैसियत देखाइदिएको हो। किन देखाइदियो भने हिजो भारतमा बसेर भारतकै नेताको चाकडी गरेर देशमा माओवादीले युद्ध गर्यो, त्यो युद्धका साट्टा आज तिमीहरू हाम्रो औकात छैन भने औकात देखाएको। आज विश्वभरि प्रचण्डलाई अपमान गरेको होइन, नेपालीलाई अपमान गरेको। आज हामीले अपमान सहनुपर्ने, हामीले आफ्नो सम्मान फिर्ताका लागि पनि राजसत्ता चाहिन्छ भने टाढा जानु पर्दैन साथी हो। एकछिन गएर राजा महेन्द्रको बेलायत भ्रमण हेरिदिनु, युट्युबमै छ भिडियो। अस्ति राष्ट्रसङ्घका महासचिव आउनुभयो नेपाल, गोडसे उहाँ आउनुभयो। उहाँ चाहिँ एउटा के हो भने कार्यकारी पद होइन, उहाँ राष्ट्रसङ्घको महासचिव हो, एउटा संवैधानिक पद हो, सबै देशले मानेको हो। उहाँ मात्र होइन, उहाँ नेपालको सातौँ पटक चाहिँ नेपालमा आउनुभएको हो। तर उहाँ आइसकेपछि हाम्रो देशको प्रधानमन्त्री चाहिँ उहाँको स्वकीय सचिव जस्तो लुम्बिनी गए लुम्बिनी कुद्ने, काला पत्थर गए काला पत्थर कुद्ने, काठमाडौँ आए काठमाडौँ कुद्ने। म त यसो अचम्म लागेको, देशको प्रधानमन्त्री हो कि गोडसेजीको स्वकीय सचिव हो? यसो किन गरेछन् भनेको त सङ्क्रमणकालीन न्यायका सिद्धान्त भन्ने एउटा कानुन सदनमा आउँदैछ। त्यो कानुन पारित भयो भनेपछि अपराधीहरू सबै छुट्न पाउँछन्। कस्तो लेखिया छ भने कुनै पनि राजनीतिक दलको नाममा तपाईँले एउटा पार्टी खोल्नुभयो, समूह खोल्नुभयो, यहीँ गोटीखेलमा आएर बम पड्काउनु भयो भने भोलि पुलिसले पक्रेर अदालतमा मुद्दा चलाउँदाखेरि यसो हेऱ्यो, म त राजनीति गर्नका लागि बम पड्काएको हजुर भनेर भन्यो भने यहाँ हजारौँ मान्छेलाई मारे पनि त्यो मान्छे चाहिँ जेलबाट फुत्किनु पर्ने, अदालतबाट छोड्नु पर्ने भन्ने सङ्क्रमणकालीन न्याय सम्बन्धीको कानुन प्रचण्डजीले अहिले संसदमा ल्याउनु भएको छ। हामीले संशोधन हालेका छौँ। त्यो कानुन पारित भयो भने, यदि त्यो विधेयक पारित भयो भने यो देश लेखेर राख्नुहोस् अफगानिस्तानभन्दा बेहतर हुन्छ। जात जाति बिचमा हिंसा हुन्छ, ग्रुप ग्रुप बिचमा आज बम पड्किन सुरु हुन्छन्। यसलाई रोक्नुपर्छ भनेर हामी भनिराखेका छौँ। यो पारित गर्नका लागि संयुक्त राष्ट्रसङ्घको महासचिवको गुलामी गर्नुभएको रहेछ। आज यस्तो अपराध भइराखेको छ। त्यो भएको हुनाले तिनै गोडसे हुन्। संयुक्त राष्ट्र पहिला पहिला एउटा गीत थियो के, ठाउँ एकै नाउँ एकै, ठाउँ पनि संयुक्त राष्ट्रसङ्घकै महासचिव हुन्। त्यही संयुक्त राष्ट्रसङ्घको महासचिव आउँदाखेरि देशको प्रधानमन्त्री स्वकीय सचिव जस्तो हुनु पर्यो। त्यही संयुक्त राष्ट्रसङ्घको महासचिवका अगाडि राजा महेन्द्र भाषण गर्न जाँदा संयुक्त राष्ट्रसङ्घमा अहिले भिडियो छ युट्युबमा हेर्नु होला, महासचिव संयुक्त राष्ट्रसङ्घको महासचिव राजालाई उठेर झुकेपछि राजा कुर्सीमा बसेपछि मात्रै तपाईँको उनीहरूले बस्न पाउने सिस्टम थियो। आज हाम्रो देशको इज्जत कहाँ थियो? त्यसका लागि राजसंस्था चाहियो भने हामी यहाँ कसैलाई शासन गर्नलाई होइन। अब जनताको छोरो गरे अहो राजा भनेर राजा चाहिँ कहाँको छोरा हो त? तपाईँलाई घर आफ्ना बाबुबाजेको आजेको सम्पत्तिको माया लाग्छ कि लाग्दैन? नलागेपछि ल खै हामीलाई दान दिनुहोस् त, दिनु न। अनि के भन्नुहुन्छ? मैले आर्जिया सम्पत्ति मेरो छोराले लिन्छ, छोराले भन्यो भने नातिले खान्छ भन्नुहुन्छ। अनि राजाले आज उनका पुर्खाले यो देश बनाएको होइन, उनीहरूकै नेतृत्वमा यो देश नेपाल बनाएको होइन। हो, जनताले हामीले साथ दिएको हो, जनताले साथ नदिए त्यो काम सम्भव थिएन। तर त्यसको नेतृत्व त राज संस्थाले लगेको हो नि त। आज 22 24 राज्यलाई एकीकरण गरेर नेपाल बनाएको, आज कसलाई हेपे राजाले? पूर्वका राई लिम्बूलाई हेपे। यदि राई लिम्बूलाई हेपेको भए आज राई लिम्बूको भाषा जीवित हुन्थ्यो। काठमाडौँका नेवारलाई हेपे। काठमाडौँमा उपत्यका विजय गर्ने बित्तिकै पृथ्वीनारायण शाहले यहाँका नेवारहरूका जीवित देवीलाई म देउता मान्छु भनेर खुट्टामा पाउमा शिर झाकेको होइन। आज धर्म बचाए, संस्कृति बचाए, नेपालीको भाषा वेशभूषा बचाए। त्यतिखेर भने 4 वर्ण 36 जातको यो फुलबारी हो, विविधता भित्रको एकताको देश हो, सबै जात जातिको यो फुलबारी हो। यो फुलबारी मास्यापछि यो संसार मासिनेछ भनेर बडा महाराजले बोलेर जानुभएको। आज त्यो दिव्य उपदेशमा बनेको देश आज केही पृथकतावादी, केही आतङ्कवादी सिर्जना गरेका र केही आपराधिक चरित्र भएका मान्छे शासनमा आउँछन् अनि बोल्न नसक्ने राष्ट्रपति हेर्नु त त्यहाँ हाम्रो देशको राष्ट्रपतिलाई भन्नुहोस् त एकछिन, महामहिमज्यू के गरौँ भन्दा होइन गर्नुहुन्छ। अनि के गर्ने हामीले त्यहाँ? अब देश त गरिब भयो भयो, राष्ट्रपति नै त्यस्तो मान्छे बनाउनु पर्ने। अनि राष्ट्रपतिले अपराधी छोडेपछि केही साथीहरू कराउनु पर्ने, यो किसिमले हुँदैन। हामीले राष्ट्रपतिले देशलाई सुरक्षित पार्न सक्दैनन्, राष्ट्रपतीय व्यवस्थाले यो मुलुक सही हुँदैन भनेर हामीले सोचेका छौँ। अब गोटीखेलमा छौँ, यहाँ टन्नै ऊ हुने रहेछ। अब अघि त हामी त्यत्रो मन्दिरको दर्शन गऱ्यौँ, यहाँ टन्नै तपाईँको गाई गोरु पाल्ने, यहाँ भैँसी पाल्ने ठाउँ रहेछ। यहाँ दुधको ठुलो मात्रा छ। जङ्गल उत्पादन गऱ्यो भने एकजना मान्छे पनि साउदी अरब जानु पर्दैन। तर यहाँको स्थानीय सरकारको प्रमुख हुनुहुन्छ भने म अनुरोध गर्न चाहन्छु, अहिले मैले जुम्लामा सुरु गरिसकेँ, जुम्लाको किसानको उत्पादन ढटेलो खरिद गरिराखेका छौँ हामीले। त्यस्तै यहाँको दुध चाहिँ सरकारले खरिद गर्ने कानुन बनाइदिनुहोस्, स्थानीय तहले गर्न पाउँछ। सरकारले खरिद गर्यो भनेपछि तपाईँलाई ढुक्क हुन्छ। सरकारले खरिद गरेर बेच्ने बनाउनुहोस्। यदि त्यो भएन भने तपाईँलाई आज मैले बाचा गरेको छु, यही संसद चल्दै गर्दाखेरि म एउटा गैर सरकारी विधेयक ल्याउनेवाला छु। अब पास होला नहोला आफ्नो ठाउँमा छ। त्यो विधेयकमा गरिबका जति पनि किसानका उत्पादन हुन्छन् सरकारले किन्ने र बेच्ने जिम्मा चाहिँ नेपाल सरकारले लिनुपर्छ। आज त्यो भइदियो भने किसान उत्पन्न हुन्छ। किन टेन्सन लिने? भारतमा जानु त विदेशीको विभिन्न सिस्टम सिक्न हुने, उनीहरूको गतिलो कुरा हामीले सिक्न किन नहुने? आज भारतको पन्जाबमा जानुहोस् त, किसानले धान उत्पादन गर्छन्, उत्पादन गरेको धान किसानलाई कहाँ बेच्ने भन्ने टेन्सन हुँदैन, सरकारले खरिद गर्छ। कुहियो पनि सरकारको कुहियो, किसानले उत्पादन मात्र गरे भयो। आज यदि त्यो गरेर यहाँको दुधलाई हामीले बेच्न सक्यौँ, यहाँको दुधलाई बजारीकरण गर्न सक्यौँ भने यहाँ सामान्य किसानले पनि महिनाको 50,000 भन्दा बढी आम्दानी यहीँ बसेर गर्न सक्छ अनि यो ठाउँको विकास हुन सक्छ। यो चाहिँ हामीले गर्नेछौँ। यो गर्नका लागि हामी अगाडि बढ्छौँ, तर त्यसका लागि तपाईँको जनमत चाहियो हामीलाई, यति हो, अरू केही पनि होइन। अब यो हिसाबले अब जुम्लामा अहिले देख्नुभयो स्याउ झापा खाए, अस्ति त भिडियो देख्नु भएको थियो, मैले अस्ति नै भाषणमा भनेको थिएँ जुम्लाको स्याउ झापालीलाई खुवाउँछु भनेको थिएँ पहिला चुनाव लड्नभन्दा अगाडि। झापा स्याउ जाँदाखेरि जहिले पनि के गर्ने, गाडी भाडा महँगो लिने। अनि अहिले साल मैले जुम्लाका गाउँपालिकालाई के गरिदिएँ भने गाडी भाडामा डिस्काउन्ट गर, पैसा देऊ गाडी भाडा हाल्दाखेरि व्यापारीलाई, अनि पो झापा लिन सक्छ त। अहिले झापामा स्याउ बिक्री भयो। अब पछिल्लो पटक मैले जुम्लामा चाहिँ फुजी स्याउका बुटा र अन्य बुटा निशुल्क दिने, अनि तपाईँको जुम्लामा आलुको बिउ पनि निशुल्क दिने, अनि जुम्लामा उत्पादन भएका सबै वस्तु चाहिँ सरकारले किन्ने, सरकारले किन्न सकेन भने प्राइभेट कम्पनीले किन्ने र जनतालाई चाहिँ वास्तविक तपाईँको जनता धनी त्यसरी हुने हो। जनता तपाईँको राजनीतिक दलका कार्यकर्ताका नेताका भाषण सुनेर जनता धनी हुँदैन। यो हिसाबले हामीले सोचिराखेका छौँ। अब यहाँ गोटीखोलमा पनि हामी सोध्छौँ, यहाँका सहकारी छन् बस्छौँ, अब सरकार हाम्रो छैन, सरकार हाम्रो भइदिए अब यसो गरेर भोलि भन्छु है भन्नुहुन्थ्यो, तर यो माग चाहिँ म सदनमा राख्छु। यो तपाईँले आज रेकर्ड गरेर राखे हुन्छ, यहाँका जनताको किसानको दुध किन्नुपर्छ भनेर यो संसदमा म चाहिँ आवाज उठाउँछु। म तपाईँलाई यो कुरा लेखेर राख्छु तपाईँहरूले, किनभने मैले गर्न सक्ने अहिले त्यति नै हो, त्यहाँभन्दा अरू छैन। त्यो भएको हुनाले सबै साथीहरू आउनुभयो, वरपरका साथीहरू सुन्नुभएको छ। तपाईँ काङ्ग्रेसमा हुनुहोला, तपाईँ एमालेमा हुनुहोला, तपाईँ माओवादीमा हुनुहोला, तपाईँ स्वतन्त्र हुनुहोला। स्वतन्त्र भने फेरि पार्टी होइन है, स्वतन्त्र भने यहाँ त अब स्वतन्त्र हुन पनि गाह्रै भइसक्यो। अब भनेपछि तपाईँ सबैलाई मेरो अनुरोध के छ भने तपाईँ आफ्नो एक ज्यानले कति गर्नु, तपाईँका मान्यज्यूलाई पनि यहाँ आएको बेला भनिदिनु पर्यो, ज्ञानेन्द्र साईले संसदमा भ्रष्टाचारको आवाज उठाउँछन्, तपाईँले पनि साथ दिनु पर्यो, भनिदिनु पर्यो। तपाईँले भोट हालेपछि त्यति अधिकार तपाईँलाई हुन्छ है, त्यो आवाज उठाइदिनु पर्यो। एउटा साथी ललितपुरबाट मलाई खोजिदिनु पर्यो। म तपाईँलाई त्यही अनुरोध र आग्रह गर्न चाहन्छु, किनभने हामीले एक्लै बोलेर पनि केही भएको छैन। त्यो भएको हुनाले अहिले लघुवित्त अपराधका विरुद्धमा तपाईँ एउटा कुरा ढुक्क के हुनुहोस् भने यो व्यवस्था पल्टिन्छ, यो व्यवस्था जान्छ, यो व्यवस्थाको आगो सुरु भइसक्यो। यो व्यवस्था जाने भएपछि प्रचण्डजीले खुट्टा काम्नु भएको छ, प्रधानमन्त्री हाहाकारमा हुनुहुन्छ। तपाईँले अहिले प्रधानमन्त्रीका प्रत्येक भाषणमा व्यवस्था ठिक भनेर भन्नुभएको छ, तपाईँ ढुक्क हुनुहोस्। 84को चुनावभन्दा अगाडि नै यो व्यवस्था पल्टिन्छ र पल्टाउनुपर्छ। हामी तपाईँ युवाको कार्यक्रम भनेको छ, फेरि पनि उही मान्छे अरू मान्छे युवालाई बोल्न अलिकति नदिए जस्तो मलाई महसुस भयो। अब उपरान्तका कार्यक्रममा यसो गर्दा अलि राम्रो हुँदैन है, किनभने हामीलाई अबको जुगौँ जुगसम्म यो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व सम्हाल्ने युवाहरूको खाँचो छ। किनभने अहिले 18-20 वर्षको युवा यो विचारसँग 20 वर्षको युवाले यदि अहिले राष्ट्रवादी विचारलाई बोक्यो भने त्यो युवाले अब 50 वर्ष बोक्छ, तर 70 वर्षको मान्छेले अहिले त्यो विचार बोक्नुभयो भने कहिले हो केही थाहा हुँदैन। त्यो भए हुनाले अलिकति युवाहरूलाई हामीले बरु कम बोलौँ, केही फरक पर्दैन, हामीले बोल्नै पर्छ भन्ने छैन। युवाहरूलाई चाहिँ अलिकति ज्यादा प्रायोरिटी चाहिँ आयोजकले दिँदा अझै राम्रो होला कि भन्ने मेरो सुझाव यहाँ लाग्छ। र सर्वप्रथम आज चाहिँ हामीले चाहिँ मुख्यतया विशेष गरेर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा छौँ, हामी देश दौडामा छौँ, पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म हामी कुदिरहेका छौँ। भर्खरै हामीले महेन्द्रनगरमा आमसभा गरेर आएका छौँ, कैलालीमा आमसभा गरेर आएका छौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको जनलहर सुरु भएको छ। कसैले रोकेर रोकिनेवाला छैन, कसैले छेकेर छेकिनेवाला छैन। यस्तो जनलहर भएछ कि हामी नै अचम्भित छौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अध्यक्षज्यूको नेतृत्वमा आज देशभरि एउटा सुरुवात भइरहेको छ। तर हामीलाई यतिले पुग्नेवाला छैन, किनभने आज यो देशको अवस्था, आज यो देशको परिस्थिति, आज देश कस्तो भयो एकछिन सम्झिनुहोस् त। यो देशमा को सुरक्षित छ एकछिन भनिदिनुहोस् त मलाई। हामीले राजनीति किन गर्ने? राजनीति सिर्फ भाषण गर्नका लागि यसो काटोकुटो गरिहालौँ न त, नेता बनिहालौँ त भन्ने यदि राजनीति गर्ने हो भने आजबाट राजनीति छोडेर घर बस्दा हुन्छ। किनभने हामीले राजनीति गर्ने भनेको समाजलाई परिवर्तन गर्नका लागि। हामी किन आइरहेछौँ त? मेरै व्यक्तिगत जीवनमा जान्नुभन्दा पनि अध्यक्षज्यूकै जाउँ न। उहाँलाई 62-63 को आन्दोलन पछाडि हाम्रो अध्यक्षज्यूलाई आज कसैले एउटा औँला ठडाएर भन्छन् सडकमा बसेर कसैले, तर यही सिद्धान्त र यही विचार बोकेकै कारणले गर्दाखेरि हाम्रो अध्यक्षज्यूको प्राण बच्नबाट मात्र बाँच्नुभएको, उहाँलाई मारेर करिब करिब तपाईँको मृत्युको अन्तिम चरणमा पुर्याएर फालिएको। आज त्यो तपस्याबाट स्थापित भएर आज राष्ट्रिय प्रजातन्त्र पार्टी यहाँ उठेको छ। अब मेरै कुरा गर्ने हो भने 8-9 पटक त आक्रमणमै गरे, घर बसे भएको थियो नि त, किन चाहिएको थियो, आनन्दले बस्यो, किन गर्नु पर्थ्यो, सबै बसिरहेछन् त। राजनीतिक भनेको छिमेकीले के भन्लान्, यसो न पद लगिजाम, यसो विवाहमा जाँदाखेरि यो केन्द्रीय सदस्य भन्दैलान्, यसो उपाध्यक्ष भन्दैलान् भनेर गर्ने होइन। किनभने आफू परिवर्तन सँगसँगै समाजलाई परिवर्तन गर्नका लागि हो, यसका लागि हामीले तयार हुनुपर्छ भन्ने कुरा हामीले बुझ्न पर्यो। के छ आज अवस्था सम्झिनुहोस् त एकछिन देशको। यो देशमा को सुरक्षित छ मलाई भनिदिनुहोस् ल। यो देशमा विद्यार्थी सुरक्षित छ? यदि विद्यार्थी सुरक्षित हो भने 48 अर्ब रुपियाँ मात्र यो 4 महिनामा लगेर गए। आज कोही पनि विद्यार्थी +2 पढ्ने बित्तिकै यो देशमा बस्दिनँ, म विदेश जान्छु भनेर उसको पहिलो सपना हुन्छ। आज विद्यार्थी सुरक्षित छ? ल सुरक्षाकर्मी सुरक्षित हो भनेर हामीले सोध्छौँ। अहिले पनि गएर डाटा हेर्नुहोस् त, 12,000 भन्दा बढी सुरक्षाकर्मीले एक वर्ष आफ्नो जागिर खाने समय हुँदाहुँदै राजीनामा दिएर दुबई, कतार र खाडी मुलुकमा सेक्युरिटी गार्डको कामका लागि आवेदन दिएका छन्। कैयौँ सुरक्षाकर्मी त मैले हिजो अभियान चलाउँदाखेरि झन्डै 150 जनाभन्दा बढी त सुरक्षाकर्मी मात्र तपाईँको भिजिट भिसामा ठगी काण्डमा परेर तपाईँको विदेशबाट तपाईँको रात दिन तपाईँको थुनुवामा परेर नेपाल उद्धार गरेका छौँ। अहिले पनि तिनीहरूको मुद्दा चलेको छ। हिजो मात्रै तपाईँको भिजिट भिसाका काण्डका ती नाइकेहरूलाई पक्राउ गरेर आज तपाईँको थुनिएको छ र उनीहरूलाई कानुनी कारवाहीका लागि हामी अगाडि बढिरहेका छौँ। आज अवस्था त्यस्तो छ कि सुरक्षाकर्मी सुरक्षित छन्? ल डाक्टर सुरक्षित कहाँ छन् डाक्टर? यदि चिकित्सक सुरक्षित हुन् भने माइतीघर मण्डलामा किन आन्दोलन गरिरहेछन्? यदि सरकारी कर्मचारी सुरक्षित छन् भने माइतीघर मण्डलामा आन्दोलन देख्नु भएन। यदि तपाईँको शिक्षक सुरक्षित छन् भने अस्ति त्यत्रो शिक्षकहरूको आन्दोलन भयो। यो देशमा सुरक्षित सिर्फ को छ भने भ्रष्टाचारी, देशद्रोही र अपराधी मात्रै यो देशमा सुरक्षित छ। यो कुरा बुझ्न पर्यो। अब हामीसँग विकल्प छैन कि त हामी राजनीतिक नगरौँ, चुप लाएर सबै बसिदिउँ। धेरैले के भन्ने गर्छन् भने तपाईँहरूले काम गर्न सक्नु भएन भन्छन्। हामी 14 जनाले के काम गर्न सक्छौँ? हामी कार्यकारी हो, हामीलाई बजेट चलाउने अधिकार दिएको छ। कानुन बना भन्छ संसदलाई। कानुन तपाईँको धौधौ गरेर 14 जनाले हामीले के बनाउने? 275 जना मध्ये हामी जम्मा 14 जना छौँ। ल 275 जना मध्ये हामीलाई 100 जना सिट दिनुहोस् त, नेपालको संविधान, नेपालको कानुन र यो देशको संविधान नै परिवर्तन गरिदिन्छौँ हामीले। यो किसिमको अवस्थामा हामीलाई जानु छ, रोजगारी सिर्जना गर्नु छ। मुलुक धराशयी भइसक्यो। निर्मलाको बलात्कारपछि हत्या भयो, देशमा पटक पटक गृहमन्त्री फेरिए। कतिजना गृहमन्त्री भयो ल भन्नुहोस् त? रामबहादुर थापा बादल गृहमन्त्री, बिचमा कहाँ खड्गबहादुर के के अधिकारी भन्थ्यो, नाम पनि थाहा छैन मैले। केपी शर्मा ओलीजीले कसलाई अर्कोलाई गृहमन्त्री बनाउनु भएको थियो। त्यसपछि गएर रवि लामिछाने गृहमन्त्री, त्यसपछि नारायणकाजी श्रेष्ठ गृहमन्त्री। आइजिपी मात्र कति फेरियो होला भन्नुहोस् त? सर्वेन्द्र खनाल फेरि, अब मलाई पनि थाहा छैन कतिजना फेरिए, 4-5 जना आइजिपी फेरिसकिए, राष्ट्रिय सुरक्षाका प्रमुखहरू फेरिए।
तर आजसम्म निर्मलाको हत्या गरेर बलात्कारपछि हत्या गरेको अपराधी पत्ता लाग्यो र यो देशमा विधिको शासन हुन्छ भनेर सोच्ने हाम्रो लडाइँ भनेको सिर्फ भेलाका लागि होइन, हाम्रो लडाइँ भनेको यहाँ सिर्फ राजनीतिका लागि होइन, छिमेकीले तैँले पद खाएछस् भन्नका लागि होइन। टाउकोमा कफन बाँधेर यो अवस्था र व्यवस्था परिवर्तनको आन्दोलनमा सरिक हुनपर्छ र यिनलाई घोडा टेकाउनै पर्छ। त्यो हिसाबमा तपाईँ हामी अगाडि बढ्नुपर्छ। युवाहरूले त्यो सोच्नु पर्यो। आज के छ ल भन्नुहोस् त, तपाईँ कहीँ जानु पर्दैन, छोराछोरी जन्माउनु भएको छ भने थाहा होला के अरे, बिरामी भन्नुहोस् त एकैछिन। आज वीर अस्पतालमा जानुहोस् त, राजाले बनाइदिएको टिचिङ अस्पताल, वीर, पाटन, आज एउटा अस्पताल यिनीहरूले नयाँ बनाएका छैनन्। 16 वर्ष भयो गणतन्त्र आएको, एउटा पनि यिनीहरूले नयाँ अस्पताल बनाएका छैनन्। एउटा कहाँ गेटा थियो, त्यो पनि हिजो कहाँ लबडा सुनिरहेको थिएँ मैले। सबै प्राइभेट अस्पताल छ। आज जनताले उपचार गर्न नपाएर बिजोग अवस्था छ। आज तपाईँले कर्मचारीले भ्रष्टाचार गर्यो भन्छन्, कर्मचारीले भ्रष्टाचार नगर्यो भने त्यो बाँच्न सक्ने अवस्था छ यो देशमा? छोराछोरी पढाउन आएर बोर्डिङमा महिनाको फिस आएन भने 10,000 आउँछ। सरकारी स्कुलको हालत पुरै ध्वस्त पारिएको छ, पार्टीका कार्यकर्ता भर्ती गरिएको छ। सरकारी अस्पतालमा जानुहोस् त उपचार हुँदैन, तपाईँ बिरामी भएर मर्न लाग्यो, 6 महिनापछि पालो आउँछ। अनि प्राइभेट अस्पतालमा जाऊ, घर बाबुबाजेको सम्पत्ति बेच्न पर्यो। के अब हामीले यो अवस्था ठिकै छ, चुप लाएर बसौँ भइहाल्छ भनेर गाला हात लगाएर बस्ने हो? यही अवस्था ठिक छ, हामी व्यक्ति मात्र नयाँ आए भइहाल्छ भनेर गाला हात लाउने हो भने त मेरो भन्नु केही पनि छैन। होइन, हामीलाई यो अवस्थाले हुँदैन, हामीले यसलाई परिवर्तन गर्नुपर्छ भनेर कम्मर कस्ने हो भने यो सानो आन्दोलनले हुनेवाला छैन। पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म सशक्त आन्दोलनको आवश्यकता छ। अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्ने अवस्था छ। यसका लागि हामीले तयारी गर्दैछौँ। केन्द्रीय समितिको बैठक पनि बस्दैछ। हामी आशा गरौँ भोलिबाट केन्द्रीय समितिको बैठक बस्दैछ। देशभरिबाट आएका केन्द्रीय कमिटीका सदस्यज्यूहरूले, सरदयज्यूहरूले भोलिबाट नै भोलिको केन्द्रीय समितिको बैठकबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरि आन्दोलनको सिर्जना गर्नेछ र यो विदेशीबाट ल्याएको, भारतको 12 बुँदे सम्झौताबाट ल्याएको दिल्ली सम्झौता दिल्ली नै पठाउनेछ। त्यसका लागि हामीले सशक्त अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अब म आज अलिकति अचम्म लाग्यो, हिजो म समाचार सुनिरहेको थिएँ, भर्खर उताबाट आएको थिएँ म हिजो, अस्ति आइयो बेलुकापल्टि, हिजो अलिकति काचाकुच्चा भयो, पार्टी सङ्गठनको कार्यक्रम पनि थियो, त्यहाँदेखि गइयो। समाचार हेर्ने आज बिहान बालकृष्ण खाँड छोड्नु भएछ। अनि कसरी छुटेछन् भनेर भित्री गहिरो कुरा बुझ्दै गएपछि त सम्झौता गरेछन्। एमालेको कोइरीलाई पनि छोड्ने, एमाले चुप्प लगाएर बस्ने, अनि यता बालकृष्ण खाँडलाई पनि छोड्ने, अनि सब मिल्ने। अनि हामीले केही कुरा उठायो भने अदालतमा जाऊ भन्ने, अदालतमा के गर्ने, आफ्ना पार्टीका कार्यकर्ता लगेर राख्ने। आज यो देशको न्यायाधीश पार्टीको कार्यकर्ता न्यायाधीश भयो भने न्याय हुन्छ यो देशमा? हामीले सुशासनको काम गरेका छौँ। अरू केही कुरा सिक्नु पर्दैन, कहिलेकाहीँ राजा महेन्द्रबाट सिक्नुहोस् न एक दुईवटा कुरा। राजा महेन्द्रलाई सर्वोच्च अदालतले महेन्द्रज्यूका ससुरालाई, सरकार श्रीपाद सरकार महेन्द्र सरकारको ससुरालाई सम्मानित सर्वोच्च अदालतले जेल सजायको फैसला गर्दाखेरि ती अदालतका न्यायाधीशलाई राजा महेन्द्रले पुरस्कार दिनुभएको थियो। यो कुरा बुझ्नु पर्यो। स्वयं सर्वोच्च अदालतले स्वर्गीय राजा वीरेन्द्र सरकारलाई अदालतमा उपस्थित हो भन्दाखेरि उहाँले आफ्नो स्वकीय सचिव पठाउनु भएको थिएन, उहाँ स्वयं अदालतमा उपस्थित हुनुभएको थियो। तर आज प्रचण्डलाई 3 पटक अदालतले उपस्थित हो भनेर पत्र काटिसक्यो। प्रचण्डजी होइन कि प्रचण्डको प्याउसो पठाएर अदालतको बेइज्जत गरिराखेका छन्। अझै यिनीहरूले कानुनी राज्य मान्छन्। बडा विडम्बना छ, जताततै पुवाल परेको छ, एउटा पुवाल टालियो अर्को पुवाल परिहाल्छ। अब काण्ड कति आए भनेर यदि अहिले हेर्ने हो भने हामीलाई अत्तो पत्तो पनि छैन कतिवटा काण्ड छन्। अब त अहिले त डट पेन र कपी लगेर रेकर्ड राख्नुपर्ने भयो। अब सुनकाण्ड भन्यो, समिति बनायो, त्यो समितिको काम भने त के भने भ्रष्टाचारीलाई कारवाही गर्नुको सट्टा भ्रष्टाचारी संरक्षण गर्नलाई भयो। अब एनसेल काण्ड आयो, हेर्नुहोस् यत्रो एनसेलमा के गर्यो भनेर यसो हेरेको त एनसेल काण्डका सबै जो जो 5 जना मान्छे राखेका छन्, यी सबै मान्छेहरू एनसेलका तपाईँको मतियारहरूलाई लगेर भ्रष्टाचार जोगाउनका लागि राखिरहेका छन्। अदालत अदालत जस्तो छैन, हाम्रो अध्यक्षले भने जस्तो, प्रहरी प्रहरी जस्तो छैन, सेना सेना जस्तो छैन, आज तपाईँको शिक्षक शिक्षक जस्तो छैन, डाक्टर डाक्टर जस्तो छैन। यो देशको पुरै अवस्था र व्यवस्था बिग्रेको छ। यो अवस्था र व्यवस्था बिग्रेकोलाई हामीले सपार्नका लागि आन्दोलन गरेको हो, यसलाई सही ट्र्याकमा ल्याउनका लागि आन्दोलन गरेको, यसलाई सही बाटोमा हिँड्नका लागि राजनीति गरेको, कुनै बिहा र भोज भतेरमा पार्टीको पद देखाउनका लागि होइन। यसका लागि युवा साथीहरू एकजुट भएर तयार हुनुहोस्, तपाईँहरू तयार हुनैपर्छ। मैले आज पनि भने कि त पार्टी छोडेर घरमा बस्ने कि त तयार हुने, यहाँभन्दा अर्को विकल्प छैन हामीसँग। हामीसँग अर्को विकल्प छैन। हामीले यही व्यवस्था मान्ने हो भने हामीलाई गाह्रो छैन। 14 सिटको सट्टा 40 सिट ल्याउन सक्छौँ हामीले।
केही गाह्रो छैन यही अवस्था ठिक मान्ने हो भने। तर हामीलाई के कुरा थाहा छ भने यो अवस्थाले र यो किसिमको व्यवस्थाले, यो दुईटै कारणले देशलाई परिवर्तन गर्न सकिँदैन, मुलुकको अवस्था परिवर्तन गर्न सकिँदैन भन्ने छ। हामीलाई कल कारखाना खोल्नु छ, हामीलाई मिसन 84 चाहियो होइन, 84वटा कल कारखाना उद्योग चाहियो हो। यो कुरा बुझ्न पर्यो हामी सबैले, यतातिर जान पर्यो। हामीलाई सिर्फ चुनावका लागि चुनाव चाहिएको होइन, चुनाव त लड्दै आएका छौँ त, लडिरहेछौँ त। 2000 तपाईँको कति 15 सालदेखि अहिलेसम्म चुनाव लडाइँ छौँ त। हामीलाई मिसन 84 होइन, 84वटा राजाले खोलेका कल कारखाना बन्द भएका छन्, ती 84वटा बनाउनका लागि पनि हामी अगाडि बढ्नुपर्ने देखिन्छ। किनभने उद्योग कल कारखाना सबै बन्द भएको अवस्था छ। त्यो भए हुनाले पहिला पहिला भन्ने गर्थे, हिजो विवाह हेरेँ मैले, बडा गजब लाग्यो। धेरैले भन्लान् विवाह चिजमा पनि कमेन्ट गर्ने तपाईँ भन्लान्, तर कमेन्ट अरू कोही मान्छेले विवाह गरेको भइदिया भए कमेन्ट गर्नुपर्ने आवश्यकता थिएन, तर प्रचण्डका नातिनीहरूको चाहिँ कमेन्ट गर्नुपर्छ। किनकि हिजो विवाह गर्यो भनेकै काण्डमा मेरो जुम्लाको सिजामा लाडु बाँड्न गएको, हाम्रोतिर लाडु भन्छ भनेको त्यो प्रसाद, छोरी माग्नु पर्यो भनेर एकजना बाहुन परिवारले अर्को बाहुन परिवारलाई प्रसाद लगेर छोरी माग्नु पर्यो भनेर लड्डु लगेर गएको, छाप्रीलाई फालेर त्यहाँका दुई तिनजना मान्छेलाई मारेर माओवादीलाई लखेटा भन्ने अभियान चाहिँ जुम्लाको सिजाबाट सुरु भएको थियो यो द्वन्द्वकालमा। आज तपाईँको तिनका हिजो जनवादी विवाह भनेर जनताका छोराछोरीलाई विवाह गरेर घाँटी काटे, मसानघाट पुर्याए, मन्दिरका पुजारीको टाउको काटे, तर आज आफ्ना छोरी नातिहरूलाई चाहिँ भव्यका साथ विवाह गर्छन्। अझ तल बसेर यिनीहरू चाहिँ जनवादी विवाह भनेर क्रान्तिकारी कमरेड लाल सलाम भनेर लेख्ने मान्छे यो देशको नागरिक होइन कि एउटा सिर्फ ढोँगी हुन सक्छ। यो ढोँगीका विरुद्धमा हामीले सडक आन्दोलन गर्न आवश्यक छ। हामीले अरूको कमेन्ट गर्ने होइन, कमेन्ट गर्नुभयो विवाहमा जस्तो गर्नपर्छ। किन गर्नपर्छ भने हिजो हाम्रो हिन्दू परम्परा अनुसार विवाह गरेका नवजोडीहरूलाई यिनीहरूले मञ्चमा बमानेर मारेका छन्। हिजो मञ्चमा बमार्दाखेरि, हिजो मञ्चमा तपाईँको दुलहीको सिन्दुर पुज्दाखेरि, हिजो मञ्चमा दुलालाई मार्दाखेरि तिनका बाबुआमाको मुटु दुखेन होला? आज प्रचण्डका नातिनीलाई विवाह गर्दाखेरि आशीर्वाद दिँदाखेरि प्रचण्डलाई लाज र शरम लाग्दैन? यो लाज र श्रमको कुरा हो। हिजो के भन्ने गर्थे यिनीहरूले? पहिला 50 रुपियाँमा जनवादी विवाह भन्थे, अहिले 5 स्टारमा विवाह गरौँ भन्छन् यिनीहरू। अनि पहिला के भन्थे, रेडियो सुन्ने चाहिँ सामान्य हुन् भन्थे, अहिले हेलिकप्टर चढ्ने चाहिँ अग्रगामी हुन् भन्छन् यिनीहरू। त्यति मात्र पुग्दैन यिनीहरू। हिजो बुर्जुवा शिक्षा भन्दै गाउँघरका छोराछोरी र टिचरको हत्या गरे, आज आफ्ना नाति नातिनीलाई युनियन स्कुलमा पढाइराखेका छन्। यो किसिमको अवस्था छ। अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नु छ। हामीले सानो सोच बनाउनु भएन, सामान्य रूपमा अगाडि बढ्नुपर्ने अवस्था छैन। देशको अर्थव्यवस्था पुरै कायल लाग्दो अवस्थामा छ। अर्थमन्त्री बेला बेला भन्नुहुन्छ, के भन्नुहुन्छ भने ओ अर्थव्यवस्था बलियो छ, छैन अर्थव्यवस्था बलियो, देश टाट पल्टिने अवस्थामा छ, व्यवसायीहरू आज झुन्डिने अवस्थामा छ। आज दरबार मार्गमा गएर आएको पुरा शून्य छ, बजारहरू पुरै शून्य छन्, 50% भन्दा बढी सटरहरू बन्द भइसके, देशका उद्योग कल कारखाना सबै बन्द छन्। सिर्फ यो देशमा उद्योग कल कारखाना पार्टीका कार्यकर्ता मात्र आएका छन्। त्यो भएको कारणले गर्दाखेरि हामीले उद्योग कल कारखाना खोल्ने र यो देशमा हामीले आज पनि भनेका छौँ, यो 7 खर्ब रुपैयाँ खर्चिलो प्रदेश पाल्न सक्दैनौँ। हामीलाई चुनावमा जितायो भने अरूले के गर्छन् हामी जान्दैनौँ। हामीलाई बहुमत दियौ भने एकजना मान्छेको पनि रगत नबगाइकन संसदबाटै, नेपालको संविधानबाटै प्रदेशलाई खारेज गरेर हामी प्रदेश सांसद कटौती गर्छौँ, यो पैसा बचाउँछौँ, झन्डै 7 खर्ब रुपियाँ बचाउँछौँ। त्यो 7 खर्ब रुपियाँ लगेर, 7 खर्ब भनेको 700 अरब हो, 700 अरब रुपियाँमा 1 अर्बको एउटा कम्पनी मात्रै खोल्ने हो भने झन्डै 700वटा नयाँ कम्पनी खोल्छन्। एक कम्पनीमा मात्र 1000 जनाले रोजगारी पाउने हो भने लाखौँ करोडौँ मान्छेले रोजगारी पाउँछन् अनि देशको विकासतिर जान्छ। तपाईँलाई कतिको थाहा छ? तपाईँको भकारीमा धान छैन भने भान्सेले भात कसरी खुवाउने? धान हुन पर्यो नि त भकारीमा। यो देशको अर्थव्यवस्था पुरै डामाडोल छ, अझ म मात्रै नयाँ मान्छे आएर मैले के गर्न सक्छु? त्यो भए हुनाले भकारीमा धान हुन पर्यो। अनि हामीले हेर्नु न कस्तो छ यो देशको चुनाव प्रक्रिया, हेर्नुहोस् त। देशभरिका जनताले के भने अहिले साल माओवादीलाई हामीले पत्ता साफ गर्नुपर्छ भनेर 11% भोट दिए। अघिल्लो पटक हामी एक सिटमा थियौँ, नयाँ अध्यक्ष आइसकेपछि हामी 14 पुग्यौँ। हामीलाई तपाईँहरू चाहिन्छ, भोट हाल्नुपर्छ भनेर जनताले हालेर बढाएर पठाए। 64 कि कति सिटे माओवादीलाई 30 कि 32 सिटे बनाइदिए नेपाली जनताले। त्यो पनि नमिल्या भइदिए भए 10 सिटभन्दा बढी आउने छाँटकाट थिएन माओवादीको देशभरिबाट। स्वयं प्रचण्डले चुनाव हार्ने लक्षण थियो।
अब जनताले, सबै जनताले माओवादीलाई 11% भोट दिए। अब अहिले हेर्नुहोस् त यो व्यवस्थाले के बनायो। यो देशका भोट हालेको जनसङ्ख्याको 89, झन्डै 90% जनता चाहिँ सरकारभन्दा बाहिर छन्, अनि 11% ल्याएको मान्छे चाहिँ देशको प्रधानमन्त्री भएर बसेको छ। अझ यसलाई गणतन्त्र भन्छन्। यो गणतन्त्र हो? हामीलाई असली गणतन्त्र चाहिएको छ। असली गणतन्त्र भने के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राष्ट्रपतिको ठाउँमा राजा। यो कुरा हामीलाई चाहिएको छ। हामीले यसका लागि गर्नु छ, हामीले यो विचार गर्नु छ। हामीले किन भनिरहेछौँ त, किन प्रदेश खारेजको कुरा गरिरहेछौँ भने हामी नेपालको अर्थव्यवस्थाले धान्दैन। यहाँ आज तपाईँको किन अहिले पहिला पहिला यहाँ पनि नगरपालिकाको मेयर हुँदैन थिए, यहाँ गाउँपालिका अध्यक्ष हुँदैन थियो। अहिले गाउँपालिका अध्यक्षले स्कर्पियो र प्राडो बाहेक अर्को चढ्दै चढ्दैन। पहिला पहिला गाउँपालिकाको अध्यक्षहरू बिचरा अध्यक्ष हौ भने नि हुँदैन, घरमा पाहुना लाग्छन् हजुर भन्ने चलन थियो। आज राजनीतिक सेवा होइन कि राजनीतिक मेवा भइरहेछ। 36,000 जनप्रतिनिधि चाहिँ यो देशमा खुसी छन्, किनकि उनीहरूले लुट्न पाएका छन्। त्यो भएको कारणले गर्दाखेरि अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्ने आन्दोलनमा अगाडि बढ्नुहोस्। मैले अब धेरै लामो कुरा गरिनँ, तयार हुनुहोस्, एकजुट हुनुहोस्, तर पार्टी पद्धतिलाई पनि अनुरोध छ, युवालाई साथ दिनुहोस्। युवा भएन भने भोलि पार्टी बच्दैन, यो कुरा याद गर्नुहोस्। किनभने युवा नै सबभन्दा ठुलो कुरा हो। हरेक देशले यहाँ तपाईँको मेड इन नेपाल बनाउँदाखेरि त युवालाई अगाडि बढाउनु पर्ने अवस्था छ भने त्यो भएको हुनाले तपाईँहरूले सामान्य सोच, सानो चित्त राखेर यहाँ अगाडि नबढ्नुहोस्। पार्टीको अध्यक्षज्यूको अहिले निर्देशनमा, उहाँको दिव्य उपदेशमा हामीले देशभरि आज राष्ट्रिय प्रजातन्त्र पार्टी 74 सालमा एक सिट भएको पार्टी आज 14 सिट मात्र होइन, देशभरि जनलहर सिर्जना भएको छ। हामी कसैले पनि मन सानो नबनाऊ, एकजुट बनाऊ। सिर्फ अब आउने केन्द्रीय समितिको बैठक लगत्तै पार्टी सडक आन्दोलनमा जान्छ, सशस्त्र नभए भने शान्तिपूर्ण आन्दोलनमा जान्छ पार्टी, र तपाईँ त्यसका लागि तयार भएर बस्नुहोस्। र काभ्रेमा त म अहिले पनि भन्छु, बनेपा र धुलीखेलले राष्ट्रवादीहरूको आन्दोलनको माग गरिराखेका छ। अब पछाडि हट्नु हुँदैन। धुलीखेल र बनेपामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यापक प्रदर्शन गर्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने यहाँको जनताको माग छ। यो कुराका साथ म अगाडि बढ्छु। वरपर तलमाथि भए साथीहरूले एकछिन भनौँ त खै, हात उठाउँ त खै, खै कतिको अल्छी लगाएर रहेछ खै। र पर्प आवाज आउने, यही आवाजले पुग्छ, हलै गुज्दैन। र पर्प, र पर्प तयार हो, हो तयार। हस्, जय राष्ट्रवाद।